दर्शकवृन्द, पाँचथरको मेची राजमार्गमा चाहिँ यसरी अहिले जुन सडक डिभिजन कार्यालय इलामद्वारा चाहिँ यसरी बाटोहरू टाल्ने क्रम भइरहेको छ र यो टालटुले कार्यक्रम चाहिँ कहाँसम्म हो त भन्ने कुरा चाहिँ म विशेष गरी सडक डिभिजन कार्यालय इलामका कर्मचारी डम्बर मिश्रा दाईद्वारा चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म चाहिँ सडक डिभिजन कार्यालय इलामका कर्मचारी हुनुहुन्छ हाम्रा डम्बर मिश्र दाई, उहाँलाई चाहिँ यस विषयमा दाई यहाँ थोरै यस विषयमा चाहिँ यहाँ जुन बाटो चाहिँ यसरी बनाइराख्नु भएको छ, यो टालटुले कार्यक्रम चलिरहेछ, यो चाहिँ कहाँसम्म चल्ने यस विषयमा थोरै जानकारी दिनुहोस् न।
यो चाहिँ हामी हेउखोला पुग्ने।
हेउखोलासम्म मात्रै हो?
हेउखोलासम्म, उता त हामीले टालिसकेको छ नि त।
ए हजुर, जस्तो
हामीले अहिले माथि स्कुल डाँडादेखि कान्छी दोकानभन्दा माथि स्कुल डाँडादेखि,
ए जस्तो यो चाहिँ कान्छी दोकानदेखि
कान्छी दोकान माथि नै स्कुल डाँडादेखि
त्यहाँदेखि चाहिँ हामी हेवाखोलासम्म चाहिँ टालटुले बाटोमा काम गरिराख्नु भएको छ। जस्तो यो मध्य पहाडी राजमार्ग यता दोसलदेखि उता तम्बुरकोटतिर जाने बाटो चाहिँ परेन,
त्यो पनि अब हामी टाल्ने पक्षमा छौँ, त्यो पनि टाल्नु।
त्यो पनि टाल्नुहुन्छ। जे होस्, देख्न सक्नुहुनेछ दर्शक।
यो ठेकाबाट लागिसकेको काम हो।
हजुर हजुर
अब ठेकाले अहिले आउँदै आएन, कोही ठेकाले कामै गर्दैन।
हजुर
अहिले हामीले काम चलाउने यो अहिलेलाई चाहिँ
हजुर
ल्याएर हामीले यो इलामदेखि सबै सामानहरू ल्याएर सबै हामीलाई लेबर ल्याएर सबै हामीले टाल्ने काम गरिरहेको
ए हजुर, काम चाहिँ कसो गर्दै हुनुहुन्छ? राम्रो हेर्दै हुनुहुन्छ एकदम
है। यो त बिचभन्दा राम्रो बस्छ यो।
बिचमा चाहिँ राम्रो हुन्छ। ल यहाँहरूलाई पनि धेरै धेरै राम्रो कामको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, विशेष गरी तपाईँलाई र सडक डिभिजन कार्यालय इलामलाई। यसरी नै तपाईँहरूको जुन कर्मचारीहरू हुनुहुन्छ यहाँहरूलाई चाहिँ यो बाटोहरू धेरै ठाउँमा बिग्रेको छ, पाँचथर जुन पाँचथर ताप्लेजुङ लगायतको ठाउँहरू यो तपाईँहरूको कर्मचारीहरूले चाहिँ यसरी यहाँ यहाँ बिग्रेको छ भनेर चाहिँ सडक डिभिजन कार्यालय इलामको कार्यालयमा चाहिँ सम्म चाहिँ यो फोटो पनि यहाँहरूले हेर्नु नै हुन्छ होला। र विशेष गरी तपाईँहरूको कर्मचारी जुन बाटोको फिल्डमा हुनुहुन्छ यहाँहरूले पनि यो जुन जुन ठाउँमा समस्या छ यो चाहिँ तपाईँहरूले एकचोटि चाहिँ यो अफिसमा पुर्याएर चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने चाहिँ पूर्ण आशा लिँदै म जुन यो फिल्डदेखि अजेन्द्र वाइबा तामाङ पनि बिदा हुन चाहन्छु।